के हो यो अधीनतामा राख्नु भनेको? खालि परमेश्वरको इच्छा अनुसार जिउनु हो यो अधीनता भनेको। खालि परमेश्वरको इच्छा अनुसार सोच्नु हो यो अधीनता भनेको। खालि परमेश्वरको योजना अनुसार हाम्रो थिङ्किङ माइन्डसेट गर्नु हो अधीनता भनेको। अनि खालि परमेश्वरको इच्छा अनुसार संसारमा अन्धकारको शक्तिको पर्खालहरूलाई तोड्ने हिम्मत गर्नु हो यो अधीनता भनेको। अनि यो अधीनताले मात्रै हामी शैतानको पर्खाललाई, शैतानको किल्लाहरूलाई, शैतानको शक्तिलाई तहस नहस पार्न सक्छौँ। दियाबलसको बिरोध कसरी गर्ने, यो एकदमै महत्त्वपूर्ण विषय हो। आज यो क्रिस्चियन जीवनमा शैतानको विरोध गर्न नजान्दाखेरि, शैतानको योजना र किल्लाहरूलाई भत्काउने तरिकाहरू थाहा नपाउँदाखेरि धेरै विश्वासीहरू अल्मलिराखेको तपाईँले पाउनुहुन्छ। धेरै मानिसहरूले शैतानको योजना, दुष्टको पर्खालहरूलाई तोड्नु नसक्नुको धेरै नै ठुलो कारण छ। म आज तपाईँलाई दियाबलसको बिरोध कसरी गर्ने भन्ने कुरा बताउन चाहन्छु। त्यसैले गर्दा प्रिय, तपाईँ सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई नछुटाइकन हेर्नुहोस्। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, ताकि आउने दिनमा यस्तै आशिषमय वचनहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सो प्रिय, आज साँच्चै नै हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा, यानि कि विश्वासको जीवनमा अन्धकारको शक्तिले धेरै नै काम गर्न खोज्छ, अन्धकारको पर्खालले धेरै नै काम गर्न खोज्छ, अन्धकारको शक्तिहरूले हाम्रो जीवनमा शासन गर्न खोज्छ। अनि त्यो शक्तिहरूलाई, त्यो शासनहरूलाई भत्काउनुको लागि, त्यो शासनहरूलाई रद्द गर्नुको लागि, त्यो शासनहरूलाई हटाउनुको लागि हामीले त्यसको विरोध गर्नुपर्ने हुन्छ। अनि विरोध गर्नुको लागि सबैभन्दा पहिला हामी बाइबलको एउटा खण्डलाई हेरौँ। हामी कसरी शैतानको विरोध गर्न सक्छौँ, कसरी दुष्टको पर्खालहरूलाई तोड्न सक्छौँ, कसरी अन्धकारको शक्तिलाई तहस नहस पार्न सक्छौँ। आज क्रिस्चियन जीवनमा साँच्चै नै शैतानले एकदमै नकारात्मक तरिकाले आक्रमण गरिरहेको छ। हरेक विश्वासीको आत्मिक क्षेत्रहरूमा उसले तहस नहस पार्न खोजिरहेको छ, उसले बिगार्न खोजिरहेको छ, आत्मिक द्वन्द्व ल्याइदिरहेको छ। अनि त्यो द्वन्द्वतामा यति साह्रो शारीरिक कुराहरूको त्यो फिक्री चिन्ता ल्याइदिरहेको छ। तर त्यो कुरालाई कसरी आज नष्ट गर्ने त? हामी त्यो वचनलाई हेर्न जाँदैछौँ प्रिय। याकुब 4:7 यसरी भन्दछ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको बिरोध गर, त्यो तिमीहरूबाट भाग्ने छ। आमेन। यहाँनिर स्पष्टसँग भनिएको छ कि यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख। अब तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ चर्च जाने व्यक्ति हुनुहुन्छ, तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ भयङ्कर परमेश्वरको इच्छामा जिउने व्यक्ति हुनुहुन्छ, तर पनि आफूलाई अधीनतामा राख्नु भएको छैन भने, आफ्नो जीवन विश्वासको किल्लाहरू बाङबुङ भत्काउनु भएको छ भने, परमेश्वरप्रतिको भरोसा तोड्नु भएको छ, परमेश्वरसँगको सम्बन्धलाई तपाईँले केयरलेस गर्नुभएको छ भने चाहिँ म तपाईँलाई भन्न चाहन्छु, दियाबलसको बिरोध गर्नु मूर्खता हो। तर यदि तपाईँ साँच्चै नै सबैभन्दा पहिला तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ कि 4:7 स्पष्ट भन्छ कि सबैभन्दा पहिला चाहिँ आफूलाई परमेश्वरको अधीनतामा राख। अब यो परमेश्वरको अधीनतामा राख भनेको के हो त हामीले बुझ्नुपर्छ प्रिय। तपाईँ यदि साँच्चै नै अन्धकारको शक्तिको विरुद्धमा प्रार्थना गर्न जाँदै हुनुहुन्छ, कोही बिमारीलाई प्रार्थना गर्न जाँदै हुनुहुन्छ, भूत आत्माहरूलाई निकाल्नु जाँदै हुनुहुन्छ, कुनै पनि बिमार सताउनु परेको व्यक्तिको लागि, कुनै चिन्ता फिक्री विभिन्न समस्याले ग्रसित भएको मानिसहरूको बिचमा तपाईँ प्रार्थना गर्न जाँदै हुनुहुन्छ, उत्साह दिन जाँदै हुनुहुन्छ, तपाईँ परमेश्वरसँग सबैभन्दा पहिला त्यहाँ जानुभन्दा अगाडि चाहिँ तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग अधीनतामा स्थिर भएको हुनुपर्छ, अधीनतामा बसेको हुनुपर्छ। अनि मात्रै हामीले शैतानको बिरोध गर्न सक्छौँ, अनि मात्रै हामीले लुसिफरको बिरोध गर्न सक्छौँ, अनि मात्रै हामीले दियाबलसलाई हाम्रो जीवनबाट, हाम्रो जीवनमा उसले शासन गरेको क्षेत्रहरूबाट नष्ट गरेर हटाउन सक्छौँ। अनि मात्रै हामी विश्वासयोग्य ठहरिन सक्छौँ। त्यही भएर याकुब 4:7 भन्छ, आफैलाई परमेश्वरको अधीनतामा राख। तपाईँले मत्ती 4 अध्यायको 1 देखि 11 सम्म पढ्नुभयो भने येशू ख्रीष्टले पनि शैतानको विरोध गर्दाखेरि उहाँले यसरी गर्नुभएको छ कि सबैभन्दा पहिला आफूलाई परमेश्वरको वचनको अधीनतामा राख्नु भएको छ अनि मात्रै शैतानको विरोध गर्नुभएको छ। उहाँले हरेक वचनलाई लिनुभएको छ, हरेक वचनलाई आफ्नो जीवनमा ढाल्नु भएको छ, हरेक वचनलाई आफ्नो जीवनको हरेक क्षेत्रबाट काम गर्न दिनुभएको छ अनि मात्रै उहाँले शैतानको विरोध गर्नुभएको छ। उहाँ उपवास बस्नुभएको छ, प्रार्थनाको जीवन जिउनु भएको छ, परमेश्वरको आत्माको खोजी गर्नुभएको छ अनि बल्ल शैतानको परीक्षामा उहाँ विजय हुनुभएको छ। आज म तपाईँलाई भन्नु चाहन्छु, धेरै विश्वासीहरू शैतानको अन्धकारको शक्तिहरूलाई, इभन अझ भनौँ गरिबीको पर्खाललाई, बिमारको पर्खाललाई, अभाव खाँचोलाई मात्रै नभएर प्रिय अन्धकारको विभिन्न बिमारीको अनि चिन्ताको, फिक्रीको, एकदमै दुश्मनीको, अन्यलताको त्यो आत्माको पर्खाललाई किन तोड्नु नसकेको भन्दाखेरि सबैभन्दा पहिला धेरै विश्वासीले आफूलाई परमेश्वरको अधीनतामा राख्दैनन्। उनीहरू प्रार्थनाको जीवन जिउँदैनन्, उनीहरू सङ्गतिलाई महत्त्व दिँदैनन्, उनीहरू परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्दैनन् अनि उनीहरू वचनलाई के हो, वचन खालि दिमागमा राख्छन् तर उनीहरूको हृदयमा जिउने जीवनशैलीमा वचनलाई ढाल्दैनन्, जसको कारणले गर्दा जतिसुकै विरोध गरे तापनि, जतिसुकै दियाबलसको बिरोध गरेर उठे तापनि उनीहरूले जित्नु सक्दैनन्। न त बिमारलाई जित्नु सक्छन्, न त अभावलाई जित्न सक्छन्, न त चिन्ता फिक्रीलाई जित्न सक्छन्। आज तपाईँले मण्डलीमा हेर्नुहोस् त, कति धेरै चिन्ताले ग्रसित मानिसहरू छन्। आज मण्डलीमा कति धेरै मानिसहरू बिमार र एकदमै विभिन्न खाँचो र अभावले ग्रसित छन्। तर त्यो जित्नको लागि सबैभन्दा पहिला हामीले परमेश्वरको अधीनतामा आफूलाई सुम्पेको हुनुपर्छ। तपाईँ साँच्चै नै प्रार्थनाको योद्धा हुनुहुन्छ भने त झन् प्रिय तपाईँले आफूलाई परमेश्वरको वचन आधारित सुम्पिनुपर्छ। जब परमेश्वरको वचन अनुसार आफूलाई बनाउनुहुन्छ, जब परमेश्वरको वचन अनुसार आफूलाई निर्माण गर्नुहुन्छ, तब तपाईँले दियाबलसको बिरोध गर्न सरल तरिकाले सक्नुहुन्छ। किन भन्दा यहाँनिर याकुब 4:7 यही कुरा बताउँदछ कि यदि तिमी शैतानको बिरोध गर्न चाहन्छौ, यदि तिमी दियाबलसको बिरोध गर्न चाहन्छौ, अन्धकारको शक्तिको विरुद्धमा तिमी लड्न चाहन्छौ भने सबैभन्दा पहिला आफूलाई परमेश्वरको अधीनतामा राख भन्दछ। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि सबैभन्दा पहिला आफूलाई वचन अनुसार बनाउनुहोस्, आत्मिक क्षेत्रमा बढ्न दिनुहोस्, प्रार्थनामा बढ्न दिनुहोस्, फास्टिङमा बढ्न दिनुहोस्, सङ्गति एकतामा बढ्न दिनुहोस्, ख्रिस्टप्रतिको विश्वासमा आफूलाई निर्माण गर्नुहोस्। प्रिय, त्यस पछाडि नै जब तपाईँले आफूलाई परमेश्वरको वचनको अधीनतामा राख्नुहुन्छ अनि वचनको अधीनता अनुसार तपाईँले निर्माण गर्न सक्नुहुन्छ। फेरि धेरैलाई लाग्न सक्छ, के हो यो अधीनता भनेको, के हो यो अधीनतामा राख्नु भनेको? खालि परमेश्वरको इच्छा अनुसार जिउनु हो यो अधीनता भनेको, खालि परमेश्वरको इच्छा अनुसार सोच्नु हो यो अधीनता भनेको, खालि परमेश्वरको योजना अनुसार हाम्रो थिङ्किङ माइन्डसेट गर्नु हो अधीनता भनेको, अनि खालि परमेश्वरको इच्छा अनुसार संसारमा अन्धकारको शक्तिको पर्खालहरूलाई तोड्ने हिम्मत गर्नु हो यो अधीनता भनेको। अनि यो अधीनताले मात्रै हामी शैतानको पर्खाललाई, शैतानको किल्लाहरूलाई, शैतानको शक्तिलाई तहस नहस पार्न सक्छौँ। नत्र त प्रिय, जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै विरोध गर्नुहोस्, चिच्याउनुहोस्, कराउनुहोस्, रुनुहोस्, तपाईँले विरोध गरेर ऊ जानेवाला छैन। तर त्योभन्दा अगाडि तपाईँ चिच्याए तापनि, रोए तापनि, कराए तापनि अन्धकारको शक्ति निस्किनु सक्दैन। सबैभन्दा पहिला तपाईँले आफूलाई अधीनतामा राख्नु भएको छैन भने, अनि जब अधीनतामा राख्नुहुन्छ नि प्रिय, अनि दियाबलसको बिरोध गर्न सक्नुहुन्छ। त्यही भएर यहाँनिर स्पष्ट भनेको छ, सबैभन्दा पहिला आफूलाई परमेश्वरको अधीनतामा राख, परमेश्वरको इच्छा अनुसार जिउन सिक्नुहोस्, खालि शरीरको अभिलाषाहरूलाई मारिदिनुहोस्। त्यही भएर रोमीको पत्र 12:1 र 2 ले नि त्यही भन्छ, आफूले आफूलाई परमेश्वरको अधीनतामा राखेर तपाईँले आफ्नो शरीरलाई उहाँमा जिउँदो बलिको रूपमा अर्पण गर्नुहुन्छ अनि शारीरिक इच्छाहरूलाई मार्नुहुन्छ, संसारको ढाँचामा चल्न छोड्नुहुन्छ, तब तपाईँले विरोध गर्न सक्नुहुन्छ दियाबलसको, तब तपाईँले अन्धकारको शक्तिको विरुद्धमा लड्न सक्नुहुन्छ, तब तपाईँले अन्धकारको योजनाको विरुद्धमा तपाईँ उठ्न सक्नुहुन्छ, अघि बढ्न सक्नुहुन्छ। येशूले पनि 30 वर्षसम्म जब कुर्नुभयो, हुर्किनुभयो ज्ञानमा, बुद्धिमा, कदमा, त्यस पछाडि प्रिय जब परमेश्वरको वचन अनुसार आफूलाई निर्माण गर्नुभयो अनि त्यस पछाडि उहाँले विरोध गर्दा शैतान उहाँबाट भागेको छ। अनि उहाँ जहाँ जानुहुन्थ्यो भूतहरू डराउँथ्यो अनि अन्धकारको शक्तिहरू डराउँथ्यो। उहाँ जहाँ पनि जानुहुन्थ्यो साँच्चै नै उहाँले ज्योति पैदा गर्नुहुन्थ्यो, ज्योतिलाई चम्काउनुहुन्थ्यो, ज्योतिलाई छर्नुहुन्थ्यो। यसको कारण के हो भन्दा उहाँले आफूलाई वास्तवमै परमेश्वरको अधीनतामा राख्नु भएको थियो। अनि प्रेरितहरूको जीवनमा पनि आश्चर्य कर्महरू घटेको छ। पाउल प्रेरितहरूले आश्चर्य अद्भुत रीतिले काम गर्न सकेको छ, पत्रुसहरूले गर्न सकेको छ। किन? किन भन्दा उनीहरूले परमेश्वरलाई आफ्नो इच्छा अनुसार होइन कि परमेश्वरलाई आफ्नो जीवनमा उहाँको अधीनतामा चल्नुको लागि आफ्नो शरीरलाई, शरीरको अभिलाषाहरूलाई मारेर जिएको कारणले गर्दा, आफूलाई परमेश्वरको अधीनतामा राखेको कारणले गर्दा उनीहरूले दियाबलसको बिरोध गर्न सकेको छ, लङ्गडाहरू हिँड्न सकेको छ, गुगाहरू बोल्न सकेको छ, अनि बहिराहरूले सुन्न सकेको छ। किन? किन भन्दा उनीहरूले परमेश्वरको अधीनतामा आफूलाई राखेको कारणले गर्दाखेरि हो। आज तपाईँ निको हुन चाहनुहुन्छ, आफूलाई परमेश्वरको अधीनतामा राख्नुहोस्। आज तपाईँ आफूलाई निष्फिक्री चिन्ताबाट टाढा राख्न चाहनुहुन्छ, परमेश्वरको अधीनतामा आफूलाई राख्नुहोस्। आज तपाईँ आफूलाई परमेश्वरको इच्छा अनुसार जिउँदै गर्दा हरेक कुराको समस्याको समाधान खोज्दै हुनुहुन्छ, त्योभन्दा पहिला आफूलाई परमेश्वरको अधीनतामा राखौँ। किन भन्दा एफिसी 4:27 त्यही भन्छ र दियाबलसलाई मौका नदेऊ भन्छ। अनि यदि तपाईँले परमेश्वरको इच्छालाई मौका दिनुहुन्छ, दियाबलसलाई मौका दिनुहुन्न भने तपाईँ डटेर लड्न सक्नुहुन्छ। अनि दियाबलसलाई मौका नदिनको लागि चाहिँ तपाईँ खालि परमेश्वरको इच्छामा जिउनुपर्छ। खालि तपाईँले चाहिँ परमेश्वरको वचनलाई मनन गर्नुपर्छ। खालि उहाँको इच्छामा आफूलाई बलियो बनाउन सिक्नुपर्छ, तब मात्रै तपाईँ डटेर लड्न सक्नुहुन्छ। पहिलो पत्रुस 5:8 र 9 भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। अघि नै मैले तपाईँलाई भन्दै थिएँ कि किन विश्वासीहरूले कष्टको सामना गर्नु परेको छ, किन विश्वासीहरूले सतावटलाई भोग्नु परेको छ, किन विश्वासीहरू आत्तिरहेको छ, किन विश्वासीहरूले आफ्नो बिमारलाई जित्नु नसकेको, किन विश्वासीहरूले आफ्नो जीवनमा भएको त्यो अन्धकारको पर्खाललाई तोड्नु नसकेको भन्दाखेरि खालि उनीहरूको जीवन चाहिँ परमेश्वरको अधीनतामा छैन। कि तपाईँले पहिलो 5:8 पत्रुसको पत्र 5:8 पाउनुहुन्छ कि सचेत रहो र जागा रहो, किनकि तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह चाहिँ खोजी हिँड्छ। भनेको त किन खोज्दैछ भन्दा कसले परमेश्वरको विरुद्धमा काम गरिरहेको छ उसले खोजिरहेको छ। को परमेश्वरको इच्छामा जीवन जिउँदैन खोजिरहेको छ। कसले परमेश्वरको अधीनताभन्दा बाहिर रहेर जीवन जिइरहेको छ तिनीहरूलाई नष्ट गर्न खोजिरहेको छ। अनि जब जब परमेश्वरको अधीनतामा तपाईँ हिँड्नुहुन्छ नि उसले कहिले पनि तपाईँको विरोध खन्नु सक्दैन, कहिले पनि उसले तपाईँको विरुद्धमा कुनै पनि कदम चाल्न सक्दैन, किनभने येशूले वचनद्वारा त्यसको किल्लाहरूलाई तहस नहस पारिदिनु भएको छ। अनि म आज तपाईँलाई भन्नु चाहन्छु प्रिय कि जब तपाईँ परमेश्वरको अधीनतामा आफूलाई बनाउनुहुन्छ, परमेश्वरको इच्छामा आफूलाई निर्माण गर्नुहुन्छ, जतिसुकै त्यसले खोजे तापनि, त्यसले तपाईँलाई खानको लागि गर्जने सिंह झैँ खोजेर हिँडे तापनि तपाईँको कुनै पनि कुरा बिगार्नु सक्दैन, किन भन्दा तपाईँले आफूलाई परमेश्वरको अधीनतामा बनाउनु भएको छ। प्रार्थनामा निर्माण गर्नुभएको छ परमेश्वरको अधीनता, विश्वासमा निर्माण गर्नुभएको छ परमेश्वरको अधीनता, अनि सङ्गतिमा निर्माण गर्नुभएको छ परमेश्वरको अधीनता, फास्टिङमा निर्माण गर्नुभएको छ परमेश्वरको अधीनता। त्यसरी जतिसुकै त्यसले विरोध गरे तापनि, तपाईँको विरुद्धमा ऊ डटेर लडेर आए तापनि, गर्जने सिंह चाहिँ उसले खोजी हिँडे तापनि तपाईँको विरुद्धमा कुनै एउटा पनि कमजोरी भेट्न सक्दैन। तपाईँले मत्ती 4 अध्यायमा पाउनुहुन्छ, येशू ख्रीष्टको विरुद्धमा शैतानले सुरुदेखि नै परीक्षा गरिराखेको थियो। 40 दिन 40 रातसम्म उसले कुनै पनि कमजोरी येशूमा भेटाएन, जसको कारणले गर्दाखेरि उसले कति खोज्यो गर्जने सिंह चाहिँ, कति खोज्यो येशूमा पनि कति धेरै गर्जने सिंह चाहिँ ऊ गर्जिरहेको थियो वरिपरि बसेर। यहाँ पत्रुसको पत्रले त्यही भन्छ प्रिय, गर्जने सिंह चाहिँ खोजिन्छ। येशूमा पनि उसले मत्ती 4:1 र 2 मै तपाईँले पाउनुहुन्छ, दियाबलसद्वारा परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो भन्छ। अनि प्रिय, शैतानले पनि येशूमा धेरै 40 दिन 40 रातसम्म खोजेको थियो, तर केही पनि पाएन। अन्तिममा एउटा भोगको माध्यमद्वारा ऊ प्रवेश गरेको छ र सोधेको छ, यो रोटीलाई, यो ढुङ्गालाई रोटी हुने आज्ञा देऊ भनेर। अनि साँच्चै नै त्यही अवसरमा येशूले धेरैवटा वचनहरू पठाउनुहुन्छ। 3 चोटि उसले परीक्षा गरेको छ र येशूले पनि वचनद्वारा नै त्यसको सबै कुराहरूलाई डिक्लेयर गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ र उहाँले कुनै पनि रीतिले आफूलाई परमेश्वरको अधीनतामा राखेको कारणले गर्दा कुनै पनि रीतिले शैतानले परमेश्वरको विरुद्धमा, पुत्र येशू ख्रीष्टको विरुद्धमा कुनै पनि कदम चाल्न सक्दैन। किन? किन भन्दा ऊ गर्जे तापनि, गर्जने सिंह चाहिँ ऊ गर्जेर हिँडे तापनि येशू ख्रीष्टको विरुद्धमा ऊ लड्नु छैन। किन भन्दा परमेश्वरको पुत्र येशू ख्रीष्टले आफूलाई वास्तवमा परमेश्वरको वचन अनुसार जिउन सिकाउनु भएको थियो। त्यही भएर सचेत रहनुहोस्, जागा रहनुहोस्। शैतान गर्जने सिंह चाहिँ खोजी हिँडेको छ, तर प्रिय त्योभन्दा अगाडि म तपाईँलाई अझै पनि भन्न चाहन्छु, पहिला चाहिँ आफूलाई परमेश्वरको अधीनतामा बनाउनु। जब परमेश्वरको अधीनतामा आफूलाई बनाउनुहुन्छ नि, परमेश्वरको इच्छामा आफूलाई निर्माण गर्नुहुन्छ नि, शैतानको पर्खाललाई, शैतानको किल्लालाई तपाईँले भत्काउन सक्नुहुन्छ हुन्छ। तर सचेत र जागा रहनुपर्छ। अनि यो सचेत र जागा रहनु भनेको चाहिँ खालि परमेश्वरको अधीनतामा रहनु हो, खालि परमेश्वरको इच्छामा हेर्नु हो, खालि परमेश्वर अनुसार आफूलाई बढाउनु हो। अनि यदि यो कार्य तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ सचेत रहन सक्नुहुन्छ, जागा रहन सक्नुहुन्छ र शैतानको विरोध गर्न सक्नुहुन्छ। अनि ऊ जतिसुकै गर्जने सिंह चाहिँ भएर आए तापनि तपाईँको कुनै कुरा पनि बिगार्न सक्दैन, किनभने तपाईँले परमेश्वरको अधीनतामा आफूलाई बनाउनु भएको हुन्छ। अनि दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले यस्तै कष्ट भोग्नु परेको छ। अनि धेरै मान्छेले, धेरै विश्वासीले कष्ट भोग्नुको पछाडि चाहिँ यही हो कि उनीहरूले परमेश्वरको अधीनतामा आफूलाई राखेको छैन। अनि म तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई भन्दै अझै पनि भन्न चाहन्छु कि तपाईँले आफूलाई परमेश्वरको अधीनतामा राख्नु भएको छैन भने तपाईँले भयङ्कर शैतानको त्यो गर्जने सिंह चाहिँ, त्यो गर्जनलाई, शैतानको त्यो पर्खाललाई, शैतानले राखेको त्यो बाधालाई जित्नु सक्नुहुन्न, किनभने उसले तपाईँलाई खान्छ खान्छ, नष्ट गर्छ गर्छ, उसले तपाईँलाई अट्याक गर्छ गर्छ। जब अदनको बगैँचामा आदम र हव्वाले आफूलाई परमेश्वरको अधीनतामा राखेनन्, त्यस पछाडि जुन लोभ गरे, लालच गरे, त्यो फलको देखरेख गर्नुपर्छ, खानुपर्ने रहेछ, ज्ञान पाइने रहेछ, बुद्धि, त्यतातिर ध्यान लगाए नि परमेश्वरको इच्छा विपरीत कदम चाल्ने बित्तिकै उनीहरूको जीवनमा परमेश्वरको उपस्थिति गुमाएको छ अनि शैतानले अट्याक गरेको छ र उनीहरूलाई संसारको कुरातिर फसाइदिएको छ। त्यसले गर्दा तपाईँ साँच्चै नै येशू ख्रीष्टमा भएर अन्धकारको शक्तिको विरोध गर्नको लागि तपाईँ खडा हुने हो भने तपाईँ सचेत रहनुपर्छ, जागा रहनुपर्छ र ख्रीष्टको अधीनतामा उहाँको वचनअनुसार आफूलाई बनाउनुपर्छ। अनि साँच्चै नै त्यो दुःख कष्टमा परेका मान्छेहरूलाई तपाईँले स्वतन्त्र गर्न सक्नुहुन्छ, बिमारलाई जित्न सक्नुहुन्छ, अशान्तिलाई जित्न सक्नुहुन्छ, अभाव खाँचोलाई जित्न सक्नुहुन्छ, सबै कुरालाई तपाईँले जित्न सक्नुहुन्छ। त्यही भएर एफिसी 6:11 र 12 भन्छ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टहरूका आत्मिक सेनाहरूको विरुद्ध हो। आमेन। प्रिय, तपाईँले स्पष्ट बुझ्नुभयो होला कि साँच्चै नै तपाईँ दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नको लागि परमेश्वरको हात हतियार धारण गर्नुपर्छ। अनि त्यो परमेश्वरको हात हतियार चाहिँ के हो भनेदेखिलाई तपाईँले आफैले आफैलाई परमेश्वरको अधीनतामा सत्यको कम्मरको पेटी कस्नुपर्छ, धार्मिकताको छाती पाता लाएर खडा हुनुपर्छ, अनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर खडा हुनुपर्छ। त्यसरी साथै विश्वासको ढाल उठाउनुपर्छ जसबाट दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नुहुन्छ। अनि मुक्तिको टोप लगाउनुपर्छ, पवित्र आत्माको तरबार जो चाहिँ परमेश्वरको वचन हो, अनि पवित्र आत्माको तरबार लिनुपर्छ, मुक्तिको टोप लगाउनुपर्छ, विश्वासको ढाल उठाउनुपर्छ, सुसमाचार मिलापको जुत्ता, सत्यताको कम्मरपेटी, धार्मिकताको छातीपाता, मुक्तिको टोप जब तपाईँले लगाउनुहुन्छ नि प्रिय, शैतानले कुनै रीतिले पनि तपाईँ एउटा युद्धमा होमिएको सिपाही, त्यो पनि शारीरिक र त्यो संसारको भन्छ नि शरीरको विरुद्धको युद्ध होइन प्रिय, हाम्रो युद्ध चाहिँ फेरि हामीले बुझ्नुपर्छ कि हाम्रो यो युद्धहरू चाहिँ शारीरिक होइन, अनि संसारको युक्तिहरूको विरुद्धमा, शैतानको युक्तिहरूको विरुद्धमा लड्नको लागि हाम्रो युद्ध चाहिँ रगत र शरीरको विरुद्धमा होइन प्रिय। हामीले यो बुझ्नुपर्छ, रगत र शरीरको विरुद्धमा युद्ध लड्नेले जोसँग बल छ, जोसँग तरबार छ, जोसँग गन छ, उसले जित्नु सक्छ युद्ध, अनि उसँग भएको हात हतियारले उसले जित्नु सक्छ। तपाईँलाई थाहा छ होला, रगत र शरीरको यो विरुद्धमा लडेको युद्धको लागि हात हतियार छ, बल छ, गन छ, तागत छ भने उसले जित्नु सक्छ। त्यस्तै गरी आत्मिक दुष्टाइको विरुद्धमा, अन्धकारको शासकको विरुद्धमा, शैतानको किल्ला, दियाबलसको योजनाहरूको विरुद्धमा तपाईँ लड्नको लागि खडा हुँदै हुनुहुन्छ भने म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, जसरी संसारको रगत र जुन शरीरको लागि युद्ध लड्दाखेरि बलको जति आवश्यकता पर्छ, तरबारहरूको विभिन्न कुराहरूको संसारको स्रोत साधनको त्यति नै आवश्यकता पर्छ, त्यस्तै गरी आत्मिक युद्धको लागि पनि प्रिय धेरै कुराको आवश्यकता पर्छ। अनि सत्यताको कम्मरपेटी तपाईँले कस्नुपर्छ भनेको सत्यमा चलेर तपाईँले युद्ध लड्नुपर्ने हुन्छ परमेश्वरको वचन अनुसार। अनि पवित्र आत्माको तरबार भनेको उहाँको वचन हो, अनि वचनद्वारा तपाईँले डिक्लेयर गर्न सक्छ हरेक शैतानको अन्धकारको शक्तिहरूलाई। अनि सुसमाचार मिलापको जुत्ता लाउनु पर्ने हुन्छ, विश्वासको ढाल जसले चाहिँ अग्नि बाणहरूलाई छेक्नुको लागि सहायता गर्दछ। अनि मात्रै तपाईँ परमेश्वरको योजना अनुसार स्थिर भएर मुक्तिको टोप लाउनुहुन्छ, धार्मिकताको छातीपाता, विश्वासको ढाल, अनि सुसमाचार मिलापको जुत्ता, सत्यताको कम्मरपेटी अनि पवित्र आत्माको वचनको तरबार जब लिनुहुन्छ नि, साँच्चै प्रिय तपाईँले परमेश्वरको अधीनतामा आफूलाई राख्नुहुन्छ अनि शैतानको विरोध भयङ्कर रीतिले गर्दाखेरि अन्धकारको शक्तिको विरुद्धमा तपाईँ डटेर लड्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले जहिले पनि याद गर्नुहोस् कि म फेरि पनि भन्न चाहन्छु, परमेश्वरको इच्छामा जिउनुको लागि, परमेश्वरको इच्छामा आफूलाई हिँड्नुको लागि, शैतानको दियाबलसको विरोध गर्नुको लागि खालि तपाईँले वचन सुनेर मात्रै हुँदैन, खालि तपाईँले आफ्नो जीवनमा त्यो कुरालाई याद गरेर मात्रै हुँदैन, तपाईँ त्यसको लागि डटेर लड्नुको लागि खालि तपाईँले त्यो हरेक कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। मुक्तिको टोप लगाउनै पर्छ, विश्वासको ढाल उठाउनै पर्छ, पवित्र आत्माको वचनको तरबार लिनै पर्छ, धार्मिकताको छातीपाता तपाईँले भिर्नै पर्छ, अनि विश्वासको ढाल उठाउनै पर्छ, सुसमाचार मिलापको जुत्ता भिर्नै पर्छ, अनि सत्यताको कम्मर पेटीमा तपाईँ चल्नै पर्छ। अनि जब यो कुरा लिएर हिँड्नुहुन्छ नि, म तपाईँलाई भन्न चाहन्छु, सजिलै तपाईँले बिमारीलाई जित्न सक्नुहुन्छ, सजिलै तपाईँले शैतानको प्रकारलाई जित्न सक्नुहुन्छ, सजिलै तपाईँले हरेक कुराको अन्धकारको शक्तिको शासक विरुद्ध तपाईँले लड्न सक्नुहुन्छ। किन भन्दा तपाईँले साँच्चै नै परमेश्वरको सारा हात हतियार धारण गर्नुभएको छ। अनि प्रिय, म यही कुरा तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको सारा हात हतियार धारण गर्नुहोस्। यदि तपाईँ साँच्चै नै दियाबलसको बिरोध गर्ने हो भने तपाईँले परमेश्वरको वचनको तरबार लिनुपर्छ। अनि जसरी ख्रिस्टले लिनुभयो, जसरी उहाँको चेलाहरूले लिए, अनि आज हामीले पनि लिनुपर्छ। जब तपाईँ शैतानको दियाबलसको बिरोध गर्नुको लागि खडा हुनुहुन्छ भने तपाईँले जहिले पनि परमेश्वरको अधीनतामा आफूलाई राख्नुहोस्। जब उहाँको वचनको अधीनतामा राख्नुहुन्छ, जति पनि उहाँको हात हतियारहरू छ त्यो धारण गर्नुहुन्छ अनि स्थिर भएर बस्नुहुन्छ नि, निश्चय तपाईँले हरेक प्रकारको युद्धलाई जित्नुहुन्छ, जुन युद्ध चाहिँ संसारको अन्धकारको शासक विरुद्ध हो, जो संसारमा आत्मिक दुष्टाइको विरुद्ध हो, जो चाहिँ हामीले देख्न सक्छौँ संसारमा वर्तमान दुष्टताको विरुद्ध हो, होइन, शासकको विरुद्ध हो, स्वर्गीय स्थानहरूमा खडा भएको दुष्टाइको आत्मिक सेनाहरूको विरुद्धमा हो यो युद्ध चाहिँ। अनि त्यो युद्धलाई तपाईँले सजिलै तरिकाले जित्न सक्नुहुन्छ प्रिय। त्यसले गर्दा आजको वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो वचन तपाईँ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नुहोस्, ताकि कस्तो लाग्दैछ भिडियोहरू, कतिको उत्साह पाउँदै हुनुहुन्छ कमेन्टमा तपाईँले बताउनुहोस्, ताकि आउने दिनमा अझै म आशिषमय वचनहरू तपाईँको माझमा लिएर आउन सकौँ। Thank you so much यो भिडियोलाई हेरिदिनु भएको लागि धन्यवाद। जय मसीह।